तर मेरो मनमा, मेरो मुटु, मेरो आत्मामा नेपाल हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र, राजा रानीको देश, सगरमाथाको देश, बुद्ध भगवान जन्मेको देश, पशुपतिनाथको देश नेपाल, रातो र चन्द्र सूर्य झन्डा भएको देश नेपाल। होइन, म कस्तो घाटमा होइन, अब होइन, अघोरी बाबाहरू भनेको घाटमा बस्छन्। अघोरको क्रिया भनेको चाहिँ घाटमा हुन्छ। घाटमा बसेर आफ्नो क्रियाक्रम घाटमा बसेर गर्छन् अघोरीहरू। जहाँ मान्छेको मासु के अरे सरी, जहाँ मान्छे पोलेको हुन्छ नि, 24 घन्टा मान्छे पोल्छन् नि शमशान भन्नुभयो। विदेशी जस्तो लाग्यो क्या तपाईँ मलाई। फर्किनै पर्छ है, मेरो त राजा फर्किनै पर्छ यो देशलाई राम्रो। त्यस्तो त किन भएको खै, यो देशको नेताहरूले किन नबुझ्नु भएको हो है? होइन, म एउटा जीवनको विद्यार्थी हो, म बाबा होइन। धेरै दर्दनाक छ है यो देशको युवाहरूको चाहिँ आँसु लाग्छ, आँसुले सराप्छ, स्योर डेफिनेटली सराप्छ यो देशका नेताहरूलाई। यस्तो हो, योगी भनेको तपाईँ पनि योगी हो, म पनि योगी हो। वीरेन्द्र राजाको टाइममा भिजिट नेपाल 1998 भनेर मनाइएको थियो। अहिलेको टाइममा चाहिँ होइन, हामीले चाहिँ 2020 भिजिट नेपाल भनेर फेरि यो नेपालको सरकारले मनाउन लागेको छ। मा यस्तो भयो कि हिजो राजाको टाइममा यस्तो छँदै थिएन। आउँदाखेरि चाहिँ राम्रो हो, राजा आउँदाखेरि चाहिँ राम्रो हो, एउटा रुल रेगुलेसन डिसिप्लिन अनुशासन हुन्छ राजा आयो भने। अहिले त्यो छैन कि। म आज यो टेलिभिजनको मार्फत तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु कि यदि नेपाल बनाउने हो, शान्त सुन्दर सुशील एकदम राम्रो उज्जवल नेपाल बनाउने हो, नेपालको उज्जवल भविष्य चाहने हो भने चाहिँ अब टाइम आइसक्यो है। आज अब राजा आऊ, देश बचाऊ।
नमस्ते, म गायिका समीक्षा अधिकारी। हजुरहरू हेर्दै हुनुहुन्छ HDTV Nepal र यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.
बिश पशुपति देखिसक्नु भएको छ, नाम काफी छ उहाँको। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
नेपालमा बस्नु भएको छ, त्यही पनि अहिले हामी छौँ यतै वरिपरि, पशुपति वरिपरि। अहिले देशको कुरा गरौँ, अहिले कस्तो देशमा चाहिँ के के भइरहेछ यो भन्ने बारेमा यहाँलाई कतिको जानकारी छ?
तपाईँले पनि, तपाईँहरू त मिडियाको मान्छे, त मलाई भन्दा त बढी जानकारी तपाईँलाई पनि थाहा छ होला। अब सुरुमै तपाईँले भन्नुभयो कि कस्तो प्रश्न गर्नुभयो, नेपालमा बसिराख्नु भएको छ भन्नुभयो, विदेशी जस्तो लाग्यो क्या तपाईँ मलाई। म विदेशी होइन, म नेपाली हो, सच्चा नेपाली हो, देशभक्त नेपाली हो है। हेर्दाखेरि चाहिँ अलिकति कलर चाहिँ विदेशीको जस्तो कलर देखिन्छ है, रूप रङ चाहिँ अलिकति फरेनर जस्तो, कुइरेहरू जस्तो देखिन्छ।
यो केसको प्रभावले होला यो?
अब केसको प्रभाव, अब रूप रङको प्रभावले चाहिँ अलिकति विदेशी जस्तो देखिनुहुन्छ, नेपालमा बसिराख्नु भएको छ भन्नुभयो कि प्रश्न कस्तो खाले गर्नुभयो। म चाहिँ नेपाली हो, प्योर नेपाली हो, नेपालमा जन्मेको हो म है। म नेपाली हो, नेपाललाई एकदम माया गर्ने मान्छे हो।
मैले भन्न खोजे पनि यही हो कि हामी नेपाली हौँ भन्नै खोजे हो।
ए
कस्तो हुन्छ भने अहिले पछिल्लो समयमा हामी धेरै योगीहरू, बाबाहरू होइन छौँ, हुनुहुन्छ, धेरै भविष्यवाणी पनि गर्नुहुन्छ नि, यस्तो हुँदैछ देशमा, यस्तो हुँदैछ भन्ने बारेमा।
हजुर,
अब के हुँदैछ त नेपालमा भन्ने बारेमा तपाईँलाई थाहा हुन्छ यस्तो लाग्छ?
खै मलाई थाहा भएन, म त्यो भविष्यवाणी गर्ने बाबा होइन है। मलाई तपाईँले बाबा चाहिँ नसोच्नुहोस्, म बाबा होइन। म एउटा योग अभ्यास, एउटा मेडिटेसनहरू, योगाहरू गर्छु। म योगको एउटा विद्यार्थी हो होइन, म एउटा जीवनको विद्यार्थी हो, म बाबा होइन होइन, अब बाबाहरू जस्तो होइन म। अब खै उहाँले के के गर्नुहुन्छ, को कोले बाबाले कस्तो भविष्यवाणी गर्नुहुन्छ त्यो मलाई थाहा भएन। खै यहाँ पशुपतिमा त अहिले कोही पनि बाबा हुनुहुन्न मैले देखेको अनुसार चाहिँ त्यस्तो भविष्यवाणी गर्ने होइन। पहिला पहिला हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न सबै।
जस्तो यो बाबा योगीहरू हजुरहरूमा जस्तो यो के फरक हुन्छ यस्तो खास?
यस्तो हो, योगी भनेको तपाईँ पनि योगी हो, म पनि योगी हो है। त्यो मान्छेको बुझाइमा मात्रै फरक हो कि, तपाईँको र मेरो बुझाइ फरक हो। बाबा भनेको चाहिँ सबै गृहस्थ त्यागेर चाहिँ आफ्नो सबै चिज त्यागेर चाहिँ एउटा एक्लै बस्नेलाई चाहिँ बाबा भनिन्छ, सन्यास। योगी भनेको चाहिँ अब योगा, मेडिटेसन, ध्यानहरू गर्ने, योगाहरू गर्ने। अहिले मान्छेहरू हेर्नुहोस् होइन, संसारमा योगाहरू कतिको चर्चित छ त। संसारका मान्छेहरू योगाहरू गर्छन्, एक दैनिक बिहान उठेर रनिङ गर्छन्, योगाका विभिन्न मुद्राका आसनहरू गर्छन् होइन। अब त्यो योगले नै आजभोलि मान्छेलाई स्वास्थ्य बनाउँछ, एउटा व्यायाम कसरत हो होइन। म त एउटा योगी हो। योग भनेको नि योग शिक्षा नै शिवबाट आएको होइन, यो योग भने नि शिवबाट आएको। म त एउटा योगी हो, म बाबा होइन होइन, म जोगी पनि होइन, म एउटा योगी हो। म यो देशलाई माया गर्ने व्यक्ति हो। म त यो देशको बारेमा बोल्ने, यो देशको बारेमा विभिन्न किसिमको जानकारीहरू गराउने होइन। हिमाल पहाड, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज के छ हाम्रो देशमा, के कस्तो छ, सबै चिजको जानकारी गराउने पथ प्रदर्शक होइन। इन्टरनेसनल लेभलमा यो संसारका विश्वका विदेशीहरूलाई चाहिँ यो नेपालको बारेमा चाहिँ होइन राम्रो म्यासेज, नेपाल यो हो, नेपालमा यो छ, नेपालमा यस्तो धर्म संस्कृति छ, यस्तो परम्परा छ, नेपाल भनेको यस्तो देश हो भनेर चाहिँ यो देशको बारेमा चाहिँ बताउने भन्ने म व्यक्ति हो, म पथ प्रदर्शक हो, म बाबा चाहिँ होइन।
जस्तो देशमा समस्याको कुरा गरौँ, धेरै संस्कृतिहरू छन् नेपालमा होइन, यहाँलाई कतिको जानकारी छ? कस्तो कस्तो कुराहरू जस्तो यहाँहरूले भनेका तन्त्र मन्त्रहरू कतिले पत्याउने हुन्छ, कतिले नपत्याउने हुन्छ होइन, हरेक तन्त्र मन्त्र हुन्छ है।
तन्त्र मन्त्र हुन्छ, अब पत्याउने नपत्याउने भन्ने कुरो त त्यो तपाईँको अब आफ्नो विश्वास भरको कुरा हुन्छ होइन। तन्त्र मन्त्रको शक्ति हुन्छ। अहिले पनि यहाँ पशुपतिनाथमा सधैँ दैनिक पूजा हुन्छ नि, त्यो सबै तन्त्र मन्त्र यन्त्रको द्वारा नै पूजा हुन्छ। तन्त्र मन्त्र यन्त्रको धेरै शक्ति छ, त्यो मान्छेले विश्वास गर्छन् गर्दैनन् त्यो मान्छेमा आफूमा भर पर्ने कुरा हो, तर त्यो शक्ति छ, म त्यो फिल गर्छु।
जस्तो देशको कुरा गर्नु पर्दाखेरि देशमा अहिले अलि अराजकता भएको हो, जस्तो टुरिस्टहरू भित्रिने, तपाईँलाई टुरिस्टहरू घुमाउने यताउति पनि भन्नुभयो होइन, अलिकति देशमा अलिकति त्यो सम्बन्धी छैन नि त, जस्तो नेपालले गर्नुपर्ने हो जति होइन, विदेशी पर्यटकलाई भनौँ, नेपालकै सांस्कृतिक सम्पदालाई, धर्म संस्कृतिलाई गर्नुपर्ने जति भएको छ त
खै त्यो तपाईँ पनि सोच्नुहोस् न, तपाईँको विचारमा कस्तो लाग्छ हेर्नुहोस् होइन।
तपाईँको विचारमा?
अब यो सम्पदाहरू जति पुरानो सम्पदाहरू थियो यो विनाशकारी भुइँचालोले होइन तपाईँको भत्काइदियो। अब यो पुनर्निर्माणहरू हुँदैछ। अब 2020 तपाईँको 2020 भिजिट नेपाल इयर 2020 भनेर चाहिँ मनाउन लागि छ होइन। अब नेपालको मेन बिजनेस भनेकै, मेन इन्डस्ट्री भनेको नि टुरिज्म इन्डस्ट्री हो होइन। अब यही हो, अब टुरिज्ममा राम्रो छ होइन, टुरिज्म राम्रो गर्न सकियो भने चाहिँ धेरै चिज राम्रो गर्नु, देश धेरै चिज अगाडि बढ्न सक्छ, धेरै विकास गर्न सकिन्छ देशमा होइन, टुरिज्मको माध्यमबाट पनि होइन। देशलाई चिनाउन पनि सकिन्छ, देशको विकास पनि हुन्छ। हेरौँ है, सबैजना नेपाली जनताहरू मिलेर जसरी वीरेन्द्र राजाको टाइममा भिजिट नेपाल 1998 भनेर मनाइएको थियो, अहिलेको टाइममा चाहिँ होइन हामीले चाहिँ 2020 भिजिट नेपाल भनेर फेरि यो नेपालको सरकारले मनाउन लागेको छ। त्यस्तै तरिकाले मनाऊ, भव्य तरिकाले मनाऊ, आफ्नो देशको कला संस्कृति धर्म परम्परा रीतिरिवाज संसारभरिका मान्छेहरूलाई चाहिँ होइन बुझाउँ देखाउँ, त्यही भन्छु म। Thank you.
अनि जस्तो राजाको पालामा मनाइएको थियो भन्दा पहिले भनौँ होइन, यहाँ त हिन्दू राष्ट्र नै बनाउनुपर्छ भन्ने छ नि, तपाईँ कुन पक्षमा चाहिँ सहमत हो? हिन्दू यहाँ त अलिकति चर्चहरू पनि छ अरे भन्ने कुराहरू पनि सुन्छौँ नि यहाँ पशुपतिभित्र
कहाँ पशुपतिमा चर्च छ? कसले भने पशुपतिमा कहीँ?
भन्ने कुराहरू पनि बाहिर।
त्यो त्यस्तो हावा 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 गफ हो, त्यस्तो चाहिँ नगर्नुहोस् है, त्यस्तो हावा गफ चाहिँ कहिले पनि नगर्नुहोस्। पशुपति एरियामा कहाँ चर्च छ? छैन, छँदै छैन नि त्यस्तो हावा गफ। तपाईँ पत्रकारहरू एकदम हावा हावा कुराहरू, हावा हावा गफहरू बोल्नुहुन्छ है, त्यस्तो चाहिँ होइन, त्यो छैन, केही पनि छैन यहाँ है। हिन्दू राज्य हुनुपर्छ भनेर त्यो मेरो मात्र माग होइन, सबै जनताको माग हो, सबैले भन्नु पर्यो। मलाई पनि एउटा आफ्नो आफ्नो सनातनदेखि चलिआएको परम्परा रीतिरिवाज कसैले तोड्न बिगार्न पनि चाहँदैन होइन। यो नेपाल भनेको एउटा हिन्दू राष्ट्र हो, पहिला पनि थियो, अहिले पनि छ होइन। मेरो मनमा त छ, मान्छे कागजको किताबमा नहोला, अक्षरमा नहोला, तर मेरो मनमा, मेरो मुटु, मेरो आत्मामा नेपाल हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र, राजा रानीको देश, सगरमाथाको देश, बुद्ध भगवान जन्मेको देश, पशुपतिनाथको देश नेपाल, रातो र चन्द्र सूर्य झन्डा भएको देश नेपाल भनेर म भन्छु कि त्यो मेरो मनमा छ।
जस्तो अब देशमा राजा फर्किएको राम्रो हो कि कस्तो? अब उहाँहरूले त पहिले त गरिराख्नु भएको छ,
मेरो विचारमा त राजा चाहिँ फर्किनै पर्छ है, मेरो त राजा फर्किनै पर्छ। यो देशलाई राम्रो सभ्य बनाउनु पर्यो, यो देशलाई राम्रो तरिकाले सिस्टमेटिक तरिकाले लिएर जाने हो, एउटा सभ्य नेपाली बनेर यो संसारमा परिचित हुने हो होइन। एउटा नेपाल जस्तो आँखामा राख्दाखेरि पनि नबिजाउने नेपाल छ नि प्रकृतिमा, त्यस्तै हरेक नेपाली त्यस्तो हुनको लागि चाहिँ राजा रानी चाहिँ आवश्यकता छ। राजा रानी आउनुभयो, राजा भयो भने चाहिँ यो देशमा केही सुधार होला, नत्र चाहिँ सुधार हुँदैन। सबै भ्रष्ट छन् है, सबै बिग्रिरहेको छ। देख्नु भएको छ नि एभ्री डे तपाईँको दिन बाई दिन क्राइमहरू, हत्याहरू हुँदैछ, एउटाले अर्कोलाई अपहरण गर्छ, अर्कोले अर्कोलाई मार्छ होइन, धेरै किसिमका घटनाहरू घटिरहेको छन्।
पहिले त विभिन्न घटना घट्नुको कारण चाहिँ के कारणले होला?
बलात्कृत पनि त्यही त हो नि, लुज प्रशासन, एडमिनिस्ट्रेसन, त प्रशासनै लुज छ, एडमिनिस्ट्रेसनै लुज छ, प्रशासनै लुज छ। हेर्नुहोस्, भक्तपुरमा नि अस्ति भर्खरै घटना घट्यो, एउटा आमालाई एउटा छोरीले मार्यो है। आमाको छोरीको सबभन्दा बेस्ट फ्रेन्ड भनेको आमा हुन्छ यार, कसरी मार्यो भयो? यस्तो यस्तो घटनाहरू घटिसकेको छ कि एडमिनिस्ट्रेसन, कानुन, प्रशासन नै लुज छ नेपालमा, छैन, कडा छैन है। जे जसले जे भने पनि हुन्छ। यहाँ के छ भने नेपालमा आज नातावाद र कृपावाद त्यो भयो, त्यो चल्यो है, नातावाद र कृपावाद चल्यो कि आफ्नो आफ्नोलाई मात्रै गर्ने त्यो चल्यो, सोर्स फोर्स चल्यो, फ्री कम्पिटिसन त्यो भएन। कतिजना नेपालीहरू योग्य नेपालीहरू छन् होइन, तर त्यो योग्य भए पनि अर्काको देशमा गएर होइन, अर्काको अरबको खाडीमा गएर पसिना बगाउनु परेको छ। कति अरबको खाडीबाट यहाँ बक्सामा कति लासहरू आउँछ यार। मैले विदेशीहरूलाई यहाँ घुमाउँदाखेरि देख्छु, मेरो आँखाबाट तिनीहरूको अगाडि त रुन म सक्दिनँ। भर्खर भर्खरको श्रीमतीहरू हुन्छन्, उहाँको तराईको मान्छेहरूको हुन्छ, धेरै देख्छु म, भर्खर भर्खरको श्रीमतीहरू हुन्छ है। त्यो खै संसारले के के गरेर आएको छ सरकारले है? यिनीहरूको यही अरब खाडी मुलुकमा गएका जति युवाहरूको त्यही कमाइको रगत पसिनाको त्यही पैसाले त आज यिनीहरू चलिरहेको छ, यिनीहरूको रगत पसिना खाइरहेको छन्। बक्सामा आउँछन्, बक्सामा लिएर आउँछ। यहाँ म पशुपतिमा है देखेर आउँछु, यति म विचलित हुन्छु, यस्तो हुन्छु कि अब भन्नु न, एकदम भक्कानो फुट्छ मेरो मनमा त्यो देखेर है। त्यस्तो त किन भएको खै, यो देशको नेताहरूले किन नबुझ्नु भएको हो है? के नेपालमा नि केही गर्नु पऱ्यो नि त, नेपालमा हरेक चिज छ, सबै चिज छ, किन यत्रो युवा शक्तिलाई बाहिर जान दिनुभएको तपाईँहरूले?
युवा शक्ति भनेको त यो देश अगाडि बढाउने शक्ति नै युवा शक्ति हो। युवा भनेको नै यो देशको सबभन्दा ठुलो शक्ति हो है। युवा शक्ति नै सबै देशै छोडेर बाहिर गए, बुढाबुढीहरू मात्रै छन्, गाउँघरतिर घुम्न जानु न सबै बुढाबुढीहरू मात्रै छन्, केटाहरू कोही पनि छैनन्, सबै बुढाबुढीहरू मात्रै छन्, सबै विदेश वैदेशिक रोजगार। किनभने नेपालमा त्यो खै त्यो उपलब्ध गराउन सक्नु भएन कि नेपालका पोलिटिकल लिडरहरूले जो यो नेपाल चलाएर हिँड्नु भएको छ नि, यो नेपालको राजनीति गर्ने व्यक्तिहरूले चाहिँ त्यो दिन सक्नु भएन, जुन फ्यासिलिटी दिनुपर्ने थियो जनतालाई त्यो दिन सक्नु भएन। सबैजनालाई खानुपर्छ होइन, सबैजनालाई लाउनुपर्छ, त्यो आफ्नो व्यवहारिक जीवन, आफ्नो जीवन बिताउनको लागि होइन, मान्छेलाई दुःख कर्म दुःख कष्ट गर्नुपर्छ होइन, काम गर्नुपर्छ। अब नेपालमा त्यो किसिमको काम भएन, नभएपछि के गर्ने त, सबैजना विदेश जाने, खाडीमा जाने, खाडी मुलुकमा जाने होइन, अब त्यहीँ गएर काम गर्ने। कति दुःख पनि छ खाडीमा, कस्तो कस्तो दुःखको न्युजहरू सुनेको छ तपाईँहरूले, कति हत्या भइरहेको छ खाडीमा पनि नेपालीहरूको, कति दर्दनाक पीडादायक हत्याहरू भइरहेको छ, कस्तो कस्तो खबरहरू सुनिरहेको छौँ। वर्षौँदेखि जेलमा पनि छन् कति नेपालीहरू, साउदी अरेबियामा, अरू अरू खाडी मुलुकहरूमा है, मलेसियामा। धेरै दर्दनाक छ है। यो देशको युवाहरूको चाहिँ आँसु लाग्छ, आँसुले सराप्छ, स्योर डेफिनेटली सराप्छ यो देशका नेताहरूलाई। यो टाइममा यस्तो भयो कि हिजो राजाको टाइममा यस्तो छँदै थिएन, कुनै हालतमा यस्तो थिएन कि आज किन
के राजा आयो भने यो सुधार हुन्छ त यो?
हुनुपर्छ? खै त्यो त अब मैले भन्न सक्दिनँ, राजाको हातको कुरा हो यो होइन, त्यो सबै नेपाली जनताको हातको कुरा हो होइन, त्यो मैले भन्न सक्दिनँ हुन्छ हुँदैन भनेर। मैले त्यसरी आउँदाखेरि चाहिँ राम्रो हो, राजा आउँदाखेरि चाहिँ राम्रो हो, एउटा रुल रेगुलेसन डिसिप्लिन अनुशासन हुन्छ राजा आयो भने।
तर आउँदा चाहिँ राम्रो हो।
अहिले त्यो छैन कि। सो हेर्नुहोस् न, तपाईँले देख्नु भएको छ नि कस्तो भएको छ देश, तहस नहस एकदम क्रिटिकल अवस्थामा पुगिसकेको छ देश, एकदम तहस नहसको स्थितिमा पुगेको छ। अब यसलाई बचाउने टाइम भइसक्यो, यो देशलाई अब बचाउने टाइम भइसक्यो। त्यसको कारणले गर्दाखेरि चाहिँ म चाहिँ राजाको आवश्यकता छ ठान्दछु है। अब इन्डियाको भारतको ठुल्ठुलो नेताहरूले पनि होइन, आदित्यनाथ, योगी आदित्यनाथ, उत्तर प्रदेशको योगी हुनुहुन्छ उहाँ, योगी आदित्यनाथ उहाँ चिफ मिनिस्टर हुनुहुन्छ, उहाँले पनि फुल सपोर्ट गर्नुभएको छ, मोदी स्वयंले पनि फुल सपोर्ट गर्नुभएको छ होइन। ए तिनचोटि अब फेरि आउँदै हुनुहुन्छ मोदी पशुपतिमा है, दुईचोटि आइसक्नुभयो, दुईचोटिसम्म म उहाँकै अगाडि थिएँ, welcome डेस्कमै, पशुपतिको अगाडिको welcome डेस्कमै यहाँ मैले उहाँलाई स्वागतको लागि नि बसेको थिएँ है। दुई चाहिँ उहाँले पनि पशुपतिनाथलाई यस्तो मान्नुहुन्छ, सबैले मान्छन्, किन हामी नेपालीले यस्तो बुझ्न नसकेको हो है? सबैले हिन्दुत्व चाहिन्छ, हिन्दुत्व चाहिन्छ भनेको छन्। अब जसरी पहिला पहिला आन्दोलन गर्दाखेरि पार्टीको विभिन्न पार्टीको झन्डाहरू लिएर सडकमा उत्रिनुहुन्थ्यो नि नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू, म आज यो टेलिभिजनको मार्फत तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु कि यदि नेपाल बनाउने हो, शान्त सुन्दर सुशील एकदम राम्रो उज्जवल नेपाल बनाउने हो, नेपालको उज्जवल भविष्य चाहने हो भने चाहिँ अब टाइम आइसक्यो है। आज अब राजा आऊ देश बचाऊ भनेर चाहिँ हातमा नेपालको राष्ट्रिय झन्डा, चन्द्र र सूर्य भएको नेपालको राष्ट्रिय झन्डा बोकेर चाहिँ सबै नेपालीहरू चाहिँ सडकमा आउने टाइम अब आइसक्यो है। अब सबैजना आउनुपर्ने अवस्था आइसक्यो है। अब कति दिनसम्म तपाईँहरू यसरी बस्न सक्नुहुन्छ होइन, गुम्सिएर कति दिनसम्म बस्न सक्नुहुन्छ गुम्सिएर है, बस्नुहोस्। तर अब दिन आयो जस्तो लाग्यो। अब यदि तपाईँ त्यो गुम्सिएरै बस्नुभयो भने चाहिँ त कुहिन्छ, कुहिएपछि के हुन्छ तपाईँलाई थाहा छ? फिनिस्ड, सकियो होइन, सकिन्छ। त्यही भएर आफूले आफूलाई नकुहियाउनुहोस्, आउनुहोस्, केही गरौँ, नेपाललाई बनाऊ है। यो देशको मन्त्रीहरू सबै भ्रष्ट भए, सबै देख्नु भएको छ के के भएको छ घटना, नेपालको घटनाहरू कस्तो कस्तो भएको छ। यो नेपालमा सिरिक्क हुने बित्तिकै इन्टरनेसनल लेभलमा एकदम छिटो फैलिन्छ कि नेपालको बारेमा, किन नेपाललाई संसारमा, संसारका विश्वका मान्छेहरूले नेपाललाई एकदम मन पराउँछन्। त्यस्तो देश हो कि नेपाल, विश्वका मान्छेहरूले मन पराउँछन् नि नेपाललाई।
विदेशीहरू तपाईँ घुमाउनुहुन्छ नि, के भन्नुहुन्छ नेपालीको बारेमा? जस्तो तपाईँलाई थाहा होला नि त, घुमाउँदाखेरि केही प्रतिक्रिया दिनुहुन्छ होला नि त, यस्तो छ नेपाल भन्ने कुरा।
ए धेरै भन्छन् यस्तो सुन्दर देश नेपालमा तपाईँ जन्मिनु भएको छ, तपाईँले आफूले आफूलाई धेरै ठुलो भाग्यमानी सम्झिनुहोस् है बिस भनेर भन्छन्। अनि के के पनि भन्छन्, धेरै चोटि भनिसकेँ। म चाहिँ के भन्छु यहाँ पशुपतिनाथमा आएर भनेर भन्छु भने चाहिँ next life if I born, यदि मेरो जन्म भयो भने भगवान् मलाई नेपालमा नेपाली बनाएर पठाऊ है, मलाई कुनै युरोप कुनै अमेरिकामा एउटा विदेशी खैरे बनाएर चाहिँ नपठाऊ, मलाई नेपाली बनाएर पठाऊ है भगवान् भनेर म यहाँ भन्छु। त्यस्तो मलाई मनपर्छ नेपालको धर्म संस्कृति परम्परा रीतिरिवाज, यहाँको दाल भात है, दाल भात पावर, फुल पावर, 24 our है। खैरेहरू एकदम मक्ख के यति माया गर्छन् नेपाललाई यार, नेपाली भनेर त्यस्तो क्रेजी छन्, त्यति माया छ उनीहरूलाई। खै हामी नेपालीलाई त नेपालको मायै छैन, खै थाहा भएन मलाई किन हो यस्तो भएको। यो कलिको प्रभाव हो कि अनुशासन नभएर यो देशको ठुल्ठुलो हुनुहुन्छ नि मेन तपाईँको लिडरहरू, अभिभावकहरूले नै सबैलाई छाडा छोडिदिनु भयो कि whatever you do you do, whatever I do I do, म जे गर्छु म गर्छु।
जो हजुर अहिले योगी हुनुहुन्छ, तपस्याहरू पनि गरेरै हजुरले आउनुभएको कि कसरी हो यो चाहिँ?
होइन, त्यस्तो योगी भनेर त्यो योग अभ्यास, तपाईँ पनि योगी हो, स्वयं शिव भगवान् पनि योगी हो। तपाईँ बिहान बिहान आउनु, तपाईँहरू मिडियाले मलाई योगी बनाइदिएको है। बिहान बिहान म अनि सुन्नु न, म बिहान अब यसो योगाहरू मेडिटेसनहरू गर्छु, तन्त्र मन्त्रहरू पनि मैले सिकेको हो।
तान्त्रिक मान्त्रिक त हजुरले पनि गर्नुहुन्छ होला,
एउटा तन्त्र मन्त्र छ कि छैन यो संसारमा, यो पावर छ कि छैन तन्त्र मन्त्रको रहेछ, एकदम ओभियसली एकदम खतरा पावर छ, तन्त्र मन्त्र यन्त्रको पावर छ।
के लाग्छ छ होला नि?
मेरो गुरुहरू हुनुहुन्थ्यो, सिद्ध सिद्ध अघोरी बाबाहरू हुनुहुन्थ्यो, जुन पशुपतिको घाट क्षेत्रमा बस्नुहुन्थ्यो, स्वयं आफ्नो समाधि होइन, समाधिको
जस्तो यो अघोरी बाबा भन्दा हामीले धेरै सुनेका छौँ यो अघोरीको बारेमा।
टाइम पनि उहाँले म भोलि यतिखेर समाधि लिन्छु भनेर उहाँले समाधिको घोषणा गर्ने त्यस्तो किसिमको अघोरी साधुहरूसँग चाहिँ मैले सङ्गत गरेँ। सङ्गत गरिसकेपछि अब म पनि अलिअलि पढ लेखेको मान्छे होइन, अनि उहाँले भन्नुभयो, मैले पनि पहिला विश्वास गरेको थिइनँ यो तन्त्र मन्त्र यन्त्र सम्बन्धी, तर जब उहाँहरूसँग सङ्गत भयो, उहाँहरूले सिकाउनु भयो, त्यो सिकाएको कुराहरू आफूले सिकेँ, सिकाइसकेपछि त्यसलाई होइन अब परीक्षण पनि गरेँ, एक्सपेरिमेन्ट गरेँ, एक्सपेरिमेन्ट गरेपछि अब एक्सपिरियन्स गरेँ, अनुभव गरेँ, it's work छ, तन्त्र मन्त्र यन्त्रको पावर छ है। तर मैले चाहिँ त्यो छ कि छैन भनेर चाहिँ सिक्नको लागि चाहिँ मैले त्यो एउटा विद्या हासिल गर्नको लागि चाहिँ त्यो मैले एउटा क्रिया हुन्छ, 12 वर्षको गर्नुपर्ने क्रिया हुन्छ हरेक किसिम। तपाईँ पनि पिएचडी गर्दाखेरि यति वर्ष पढ्नुपर्ने हुन्छ होइन, मास्टर डिग्री गर्दाखेरि यति वर्ष पढ्नुपर्ने हुन्छ, अब यो गर्दाखेरि यतिवटा सेमेस्टर तपाईँले पास गर्नुपर्ने हुन्छ भन्ने छ नि त। हाम्रो पनि अब आफ्नो आफ्नो क्रियामा यति टाइम, यति लिमिट, यस्तो यस्तो चिजको आवश्यकता त्यो भन्ने हुन्छ होइन। त्यो मैले गरेँ होइन, एउटा सिक्नको लागि गरेँ होइन, हात हालिहालेँ सिकेँ, एउटा अनुभव एक्सपिरियन्सको लागि गरेँ होइन। त्यो सिकेर चाहिँ कसैलाई बिगार्नको लागि, कसैलाई नराम्रो गर्नको लागि चाहिँ मैले गरेको होइन। म त यो देशलाई एकदम माया गरेर हिँड्ने नेपाली हो है। मेरो आमालाई भन्दा नि बढी माया गर्छु म यो देश नेपाललाई।
यो अघोरीको कुरा लेखाउनु यो अघोरी धेरै सुन्ने छ कि यो कस्तो मतलब यो अघोरी बाबाहरू भने कस्तो बाबा हो?
अघोरी बाबाहरू भनेको चाहिँ घाटमा बस्नुहुन्छ। अघोर भनेको नि शिवको रूप नै अघोर हो कि, अघोर भनेको नि भोलेनाथ, हामी नि सबै अघोर।
पहिले एकजना अब कुरा जोडिहाल्छु कि
उहाँको बारेमा कुरा नगरौँ। उहाँ हिजो अस्ति तपाईँहरूले पनि अरू अरू मिडियाहरूको भाइहरूले पनि, उहाँ अरू अरूको भाइ, अरू अरू मिडियाको मान्छेहरूले पनि सोध्नु भएको थियो होइन मलाई उहाँको बारेमा।
एकजना बाबा भनेर आउनु भएको छ,
उहाँ आफ्नो ठाउँमा उहाँ सही हुनुहुन्छ, राम्रो हुनुहुन्छ है।
ठिक छ र त्यो बारेमा ठिक, तर त्यो भनेको जस्तो भन्नु पनि घाटमा बस्ने कस्तो टाइपको त्यो चाहिँ आफ्नो ब्रिफिङ गरिदिनुहोस् न तपाईँले नभए अघोरीको बारेमा।
होइन म कस्तो घाटमा होइन, अब होइन, अघोरी बाबाहरू भनेको घाटमा बस्छन्। अघोरको क्रिया भनेको चाहिँ घाटमा हुन्छ, घाटमा बसेर आफ्नो क्रियाक्रम घाटमा बसेर गर्छन् अघोरीहरू। जहाँ मान्छेको मासु के अरे सरी, जहाँ मान्छे पोलेको हुन्छ नि, 24 घन्टा मान्छे पोल्छन् नि शमशान, त्यहाँ हुन्छ अघोरीहरू गर्ने क्रिया होइन। अघोरीहरू चाहिँ त्यहाँ बस्छन् घाटमा। अब सुन्दरजलको अघोरी बाबाको बारेमा भन्नुभयो, उहाँलाई मैले नराम्रो भन्दिनँ, is great man है, राम्रो हुनुहुन्छ उहाँ एकदम। उहाँमा छ कुनै एउटा प्रतिभा छ, उहाँ प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, उहाँमा एउटा गायन छ उहाँमा होइन, अब उहाँमा गाउन सक्ने क्षमता छ, उहाँमा राम्रो इङ्ग्लिस बोल्नुहुन्छ, स्पिक भेरी गुड इङ्ग्लिस होइन, धेरै चिज उहाँ भेरी ट्यालेन्ट पर्सन हुनुहुन्छ। उहाँको शक्तिले पनि धेरैजनालाई राम्रो शान्त बनाएको छन् होइन भनेर भन्नुहुन्छ। तर कहिले कहिले एउटा दुईवटा शब्दहरू त्यस्तै त्यस्तै किसिमको शब्दहरू बोल्नुहुन्छ, त्यो शब्दले गर्दाखेरि चाहिँ अलिकति त्यो हो कि भनेर सोच्ने बाध्य हो कि भनेर हो, किनभने उहाँ अब रूपमै आउनु भएको छ नि, जोगीको कपडा वस्त्र धारण गर्नुभएको छ नि। हामी भेग भगवान्को इज्जत गर्छौँ कि भेष, उहाँको भेष नै जोगीको भेषमा छ, अघोर भेषमा छ, त्यही भएर म उहाँलाई इज्जत गर्छु, आदेश भन्छु होइन। उहाँको बारेमा चाहिँ भन्नुपर्दाखेरि उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। उहाँलाई पनि मान्छेहरूले धेरै तनाव दिए जस्तो लाग्यो कि अहिले, त्यही भएर उहाँलाई पनि धेरै तनाव छ जस्तो लाग्यो है। तनाव नदिनु जोगी साधु सन्तहरूलाई, जस्तो त्यागी हो, उहाँ पनि एउटा त्यागी हो है, त्यागेरै त्यसरी बस्नु भएको छ। उहाँ जस्तो साधु सन्त त्यागीहरूलाई चाहिँ तनाव दियो भने चाहिँ सुख हुँदैन है। आज एक दिन क्षणिक क्षिन सुख होला है, तर यसको रिजल्ट चाहिँ होइन भविष्यमा चाहिँ it will be very very hard. त्यो कल्पना गर्न सक्नुहुन्न कि त्यो योगी साधु सन्तहरू जस्तोहरूलाई छोयो, जिस्कायो, त्यसलाई नराम्रो भन्यो, त्यो खेलायो, जिस्कायो भने नि क्षणिक तपाईँले राम्रो उपलब्धि, तपाईँ हाई हुनु होला, तपाईँ मिडियाहरू हिट हुनु होला होइन, कहिले उसलाई हाई बनाउने, कहिले उसलाई डाउन बनाउने होइन, तपाईँ हाई बनाउनुहुन्छ, कहिले डाउन बनाउनुहुन्छ त्यही व्यक्तिलाई, कहिले राम्रो बनाउनुहुन्छ, कहिले त्यही व्यक्तिलाई बलात्कारी बनाउनुहुन्छ, कहिले के बनाउनुहुन्छ, अरूलाई गर्नुहोस्। तर योगी साधु सन्तहरूलाई त्यस्तो तपाईँहरूले गर्नुभयो भने सबै मिडियाहरूलाई भन्छु, तपाईँहरूलाई चाहिँ भेरी एकदम नराम्रो, यति नराम्रो सराप पर्छ कि भोलेनाथ पशुपतिनाथको होइन, यति नराम्रो सराप पर्छ कि त्यो तपाईँले जिन्दगी कहिले पनि कल्पना गर्न सक्नुहुन्न है। नजिस्किनु होला है, योगीहरू जोगी अघोरीहरूसँग चाहिँ नजिस्किनु होला, सही र सत्य कुराहरू सोध्नु होला र उहाँले पनि सही र सत्य कुराहरू भन्नुहुन्छ।
एकदम यो अलिकति हुन्छ नि, तपाईँ पनि अलिकति कपालहरूको एउटै एउटै हुने कि यस्तो हजुरहरूको होइन, यो हजुरहरूको त्यो के हुन्छ खासमा
के हो कपालको कुरा होइन, कपाल तपाईँले पनि कपाल पाल्नु, उहाँले पनि कपाल पाल्नु। नेपालको सुन्नु यस्तो हो भने नेपालमा त जसले पनि अब सबै अब छुट छ नि, नेपालको संविधानमै उल्लेख गरेको छ कपाल पाल्नु पाइन्छ, कानमा मुन्द्रा लाउनु पाइन्छ, यो त आफ्नो आफ्नो व्यक्तिगत अधिकार हो नि त होइन।
अलिक डिफ्रेन्ट हुन्छ अरूभन्दा?
यो त मैले दुई तिनचोटि कपाल पालेँ होइन, यस्तै लामे यस्तै जटा पर्थ्यो होइन, अहिले पनि पालेको छु, यस्तै जटा परिरहेको छ। किनभने मेरो काम नै टुरिस्ट सम्बन्धी काम अलिकति लुक्स डिफ्रेन्ट हुनुपर्छ, एट्र्याक्टिभ हुनुपर्छ होइन। खैरेले पनि हेर्दाखेरि पनि अलिकति डिफ्रेन्ट लुक्सको मान्छे छ भन्नुहोस् न, एट्र्याक्सन होस् न, होइन। त्यो मलाई मनपर्ने भएर नि मैले कपाल पालेको होइन। म त्यो त्यस्तो खास त्यस्तो एकदम उनी हो भनेर चाहिँ म भन्दिनँ। यो
तपाईँ पनि त्यो पढ्नुभयो संस्कृति, जस्तो यस्तो क्षेत्रमा तपाईँहरू लागिसकेपछि धर्म कर्म हरेक कुराहरूमा लागिसकेपछि जस्तो यो बिहेहरूको बारेमा नगर्ने भन्ने हुन्छ कि जस्तो कुनै
बिहा भन्ने यस्तो हुन्छ, बिहा भन्ने अहिलेसम्म त सुन्नु न होइन, अब विवाह भन्ने कुरा जसले पनि विवाह गर्छन् नि होइन। तर म चाहिँ यस्तो हो कि म तपाईँले मलाई जोगी भन्नुभयो, बाबा भन्नुभयो होइन, त्यो तपाईँको आफ्नो सोच हो। तर म जोगी पनि होइन, म बाबा पनि होइन, म योगी हो। तपाईँहरू सबैजना हामी योगी हो है, हामी योग अभ्यास गर्छौँ, मेडिटेसन योगाहरू गर्छौँ, हामी योगी हो। म त एउटा साधना क्रिया गरेको, त्यो तपाईँले पनि गर्न सक्नुहुन्छ, उहाँले पनि गर्न सक्नुहुन्छ, जसले पनि गर्न सक्छ त्यो क्रिया होइन। आफ्नो कुण्डलिनी हुन्छ कि शरीरमा, आफ्नो भित्र त्यो कुण्डलिनी जागृत, सबैमा कुण्डलिनी हुन्छ, त्यो कुण्डलिनी जागृत सबैले गर्न सक्नुहुन्छ। त्यो प्रक्रिया चाहिन्छ कुण्डलिनी जागृत कसरी गराउनलाई, के गर्नुपर्छ कुण्डलिनी जागृत गर्नलाई होइन। मैले त आफ्नो कुण्डलिनी जागृत गर्ने प्रक्रियामा हिँडिरहेको छु होइन, सिकिरहेको छु कि त्यही बाटोमा हिँडिरहेको छु होइन। अब म त्यो हो। अब मैले अहिलेसम्म पनि भेटेको छैन होइन, मेरो त आजसम्म अब गर्लफ्रेन्ड पनि छैन, आजसम्म मेरो लभ पनि परेको छैन होइन। खै अहिलेसम्म मैले त्यस्तो आफूलाई होइन नगर्ने सोच होइन, त्यस्तो सुइटेबल केटी अहिलेसम्म भेटेको पनि छैन कि।
यो त हजुरले नगर्ने सोचो आफ्नो
घर परिवारबाट पनि अब बिहा गर, तेरो बिहा गर्ने टाइम भयो भनेर भन्नुहुन्छ घर परिवारबाट पनि, अनि आमा बुवाहरूले। अनि उहाँहरूलाई छोडेको त धेरै वर्ष भइसक्यो, उहाँहरूबाट टाढा भएर बसेको चाहिँ धेरै वर्ष भइसक्यो, उहाँहरूसँग नबसेको त, त्यही पनि रिलेसनमा लिङ्कमा हुनुहुन्छ होइन, बिहा गर्ने टाइम भयो बिहा गर भन्नुहुन्छ।
त्यसो भए भने जस्तो केटी भयो भने चाहिँ बिहे
अब खै अब होला, अब भविष्यमा अब मैले भोलेनाथले बनाइदिएको पार्वती कतै हुनुहुन्छ भने मसँग जस्तो मेरो मन जस्तो छ, मैले जस्तो म सोच्छु, मेरो सोच र उहाँको सोच मिल्यो भने होइन, म अध्यात्मकमा लागेको व्यक्ति होइन, देशलाई माया गरेर हिँडेको व्यक्ति जस्तो मेरो सोच छ त्यस्तै किसिमको सोच भएको मैले कोही पार्वती भेटेँ भने चाहिँ हुनसक्छ होइन। तर आजसम्म चाहिँ भएको छैन, विवाह गरेको छैन।
अब जस्तो यहाँ त भविष्यवाणीहरू धेरै गर्ने मान्छेहरू आयो कि, ज्योतिषले एकजनाले भूकम्प मरि आउँछ म लेखेर दिन्छु पनि भन्नुभयो, यस्तो थाहा हुन्छ होला त उहाँहरूलाई के साँच्ची?
त्यो हुँदैन। प्रकृतिको कुरा, प्रकृति नेचर है, यो प्रकृतिको कुरा त्यो कसैलाई पनि थाहा हुँदैन कि। त्यो थाहा हुने भएको भए त त्यो मान्छे स्वयं देउतै हुन्थ्यो कि। त्यो प्रकृतिको कुरा कसैलाई पनि थाहा हुँदैन। प्रकृतिसँग नजिस्किनु, त्यो आफू आफू हिट बन्नको लागि, अब आफू तपाईँको हुन्छ नि आफू अगाडि बढ्नको लागि त्यो किसिमको ड्रामाहरू हो कि त्यो मान्छेलाई छल्ने, छलकपट गरेको, झुक्काएको, मान्छेलाई एकदम हुन्छ नि आतङ्कित बनाएको। मान्छे कति डराउँछन् भैँचालो भनेपछि, अझै पनि डराउँछन्। 72 साल हिजो पनि आएको थियो, झड्याङ्ग भैँचालो आएको थियो है, मैले फिल गरेँ हिजो है, एकदम हिजो मैले त्यो भैँचालो घुम्ने टाइम पानी पनि हल्का फिर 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 परिरहेको थियो।
हिजो पनि आइरहेको पानी पनि परिरहेको
म यहीँ विदेशीहरूसँग यहाँ पथ प्रदर्शन गरिरहेको थिएँ, यहाँ घुमाइरहेको थिएँ विदेशीहरूलाई, दुईजना स्पेनिस कपालहरूलाई यहाँ घुमाइरहेको थिएँ। त्यही टाइममा मैले पनि भैँचालोको फिल गरेँ, उनीहरूले पनि फिल गरे है। अनि त्यही भैँचालोको बारेमा पनि कुरा गरियो है। त्यो प्रकृतिको कुरा कसलाई थाहा हुन्छ र होइन? स्वयं भगवान् शिवलाई पनि होइन त्यो प्रकृतिको कुरा यस्तो हुन्छ उस्तो हुन्छ भनेर त स्वयंलाई शिवलाई पनि थाहा हुँदैन होइन। तपाईँ अर्जुनजी होइन, अरू अरू ज्योतिषीजीहरू को को हुनुहुन्छ यस्तो प्रकृतिको बारेमा बोल्ने होइन? यो प्रकृतिको बारेमा चाहिँ नबोल्नुहोस् होइन। प्रकृति भनेको त प्रकृति आमा हो, प्रकृतिमा के कसो हुन्छ भनेर चाहिँ कसैलाई थाहा हुँदैन होइन। साइन्सले त गर्न सक्दैन भने अब के गर्न सक्छ एस्ट्रोलोजीले? केही पनि गर्न सक्दैन है।
थियो। त्यस्तो मान्छेलाई सचेत गराउनु पर्ने, जेल पनि जानुभयो फेरि निस्किनु पनि भएछ फेरि।
उहाँ अहिले त्यो भएन, सिस्टमै लुज छ नि त नेपालमा, सिस्टम लुज छ, करप्टेड छन्, दुई चार पैसा खुवाउनु भयो होला, निक्लिनु भयो होइन। त्यही त हो नि, सबै बिकाउ छन्, सबै बिके होइन।
अहिले त धेरै बोल्नेहरूलाई पनि फेरि प्रशासनले पनि धरपकड गर्ने गरेको छ नि होइन, अलिकति धेरै केही बोल्नै हुँदैन।
खै अब त्यो त अब उहाँहरूले नै बोल्ने अधिकार दिनुभएको छ, अहिले खुल्ला रूपमा बोल्न पाइन्छ भनेर भन्नुभयो, अधिकार दिनुभयो होइन। त्यो पशुपति शर्माले पनि त्यस्तै एउटा गीत निकाल्नुभयो होइन, लुट्न सके लुट भनेर निकाल्नुभयो होइन। उहाँलाई पनि उहाँको गीत पनि ब्यान्ड गराइदियो। अब त्यस्तो त्यस्तो हुन्छ होइन। अब उहाँहरूले गर भनेर भन्नुहुन्छ होइन, अनि हामी बोल्छौँ उहाँको बारेमा, उहाँको चरित्रको बारेमा बोल्छौँ, उहाँहरूले के के गर्नुभएको छ देखेको कुराहरू हामी बोल्छौँ। कोही गीतको मार्फत बोल्नुहुन्छ होइन, कोही कविताको मार्फत बोल्नुहुन्छ, कोही व्यङ्ग्यको मार्फत बोल्नुहुन्छ, कोही कथाको मार्फत बोल्नुहुन्छ, कोही फिल्मको मार्फत बोल्नुहुन्छ, एक न एक किसिमको मार्फतबाट बोलिरहेको हुनुहुन्छ। बोल भन्नुहुन्छ, हामी बोल्छौँ। अनि उहाँहरूको चित्त बुझाउनु पर्ने अरे कि बाबा, अब उहाँलाई मन परेन भने चाहिँ त्यसलाई ब्यान्ड गरिदे, त्यसलाई जेल हालिदे, त्यसलाई यो गरिदे, त्यो गरिदे। बाबा धेरै राजाहरू हुनुहुन्छ कि यो देशमा, धेरै राजाहरू भएको, धेरै मुकुट भएको राजाहरू हुनुहुन्छ कि, त्यही भएर यस्तो
त्यो उपचार गर्ने नाममा एकजना धरती माताले मान्छे कुट्यो भनेर अहिले भित्र हालिरहेको छ, त्यो सुन्नुभयो?
खै त्यो पनि सुनेको थिएँ, धरती माताले मान्छे कुटेर हाल्नुभएको। खै किन कुट्नु भएको, उहाँको केही व्यक्तिगत दुश्मनी थियो कि
खोइ उहाँले उपचार गरे हो भनेर भन्नुभएको थियो।
खै उपचार गर्नुभएको थियो होला। मैले त्यति धरती माताको बारेमा मान्छे कुटेको यस्तो यस्तो धरती माता पुलिसको प्रशासनमा पनि उहाँले तल्का मचाउनु भएछ, के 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 गर्नुभएछ भनेर सुनेको थिएँ होइन। तर मैले यकिनमा धरती माताको बारेमा थाहा भएन। यहाँ पशुपतिमा कति माता, सयौँ माता आउँछन्, कति माता देखेँ देखेँ हजुर, सबै माताहरू हुने, आमा जाति नै सबै माताहरू हुने होइन। किनभने आमा भनेको नै धरती हो आमाको 10 धारा दुध खाएर हामी हुर्केका हुन्छौँ, आमाको पेटभित्र बसेको हुन्छौँ 9 महिना। सबै आमाहरू धरती माताहरू हो। फेरि उहाँ कुन चाहिँ धरती माता हो मलाई थाहा भएन, तर त्यस्तो किसिमको सनसनी भ्रम मान्छेलाई फैलाउने, मान्छेलाई दुःख दिने त्यस्तो किसिमको कार्य चाहिँ नगर्नु होला। कुनै पनि माताले स्वयं उहाँ एकजना धरती माता मात्रै म भन्दिनँ, कुनै पनि माता जो जो माता भनेर हिँड्नु भएको छ सबैलाई माया प्रेम गर्नु होला। राम्रो राम्रो positive message, positive vibration, positive फिलिङ्सहरू होइन, पोजिटिभ एनर्जीहरू चाहिँ फ्लो गर्नु के।
तपाईँ धेरै बुझेको मान्छे हुनुहुन्छ, जस्तो धेरै कुराहरू पनि भन्नुभयो। अहिले यो घटनाहरू दिनदिनै बढिरहेछन्, के के गर्ने होला न्यूनीकरण गर्नको लागि भन्ने सन्देश चाहिँ के दिनुहुन्छ?
त्यसको लागि त अब यही हो, सरकार प्रशासन टाइट हुनु पऱ्यो भने, सरकार टाइट छैन भने हेर्नु न, आफै आफै तपाईँ बुझ्नुहुन्छ नि, तपाईँ मिडियाको मान्छे, के छ त, कसरी यसलाई कम गर्न सकिन्छ त? सरकारमा त्यो भएन कि, त्यो नीति नियमै भएन, राम्रो व्यवस्था भएन। एउटा राम्रो व्यवस्था चाहियो यो देश बनाउनुको लागि, एउटा राम्रो व्यवस्था चाहियो। अब सबै जाग्ने बेला भयो है, सबै नेपाली जनताहरू जाग्ने बेला भयो, प्लिज जागौँ। अब नेपालमा अब हाम्रो अब नेपाललाई अब एकदम नेपाल आमा एकदम रोइराख्नु भएको छ, हेर्नुहोस् एकदम धरती आमा रोइराख्नु भएको छ नेपाल आमा, त्यो मैले फिल गरेको छु। म त सधैँ बिहान उठ्ने बित्तिकै सबभन्दा सुरुमा यसरी ढोक्छु, म सधैँ पृथ्वीलाई ढोक्छु, मेरो आमा नेपाललाई ढोक्छु कि सधैँ। फर्स्ट मेरो कार्य नि उठ्ने बित्तिकै बिहान जब मेरो आँखा खुल्छ, उठ्ने बित्तिकै खाटबाट झरेर होइन, जहाँ सुत्छु म सुतेको ठाउँबाट झरेर बाहिर निक्लेर स्वयं यस्तै माटो पृथ्वीमा ढोक्छु कि, जसरी देखाएँ त्यसरी नै म ढोक्छु कि। अब टाइम भयो नेपालमा राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा लिएर चाहिँ अब सडकमा आएर चाहिँ एउटा यस्तो नेतृत्व हामीलाई चाहियो कि त्यो नेतृत्वले चाहिँ सबैलाई साझा सङ्गम चौतारीको रूपमा एउटा सबैलाई बाँधेर लिएर जान सकोस्, जुन राजा रानीको टाइममा थियो त्यस्तो होस्। हामीलाई त्यो चाहिएको छ, अब आवश्यकता छ है। सबैजना जनताहरूले पनि बुझ्नु भएको छ मैले के भन्न खोज्दैछु भनेर होइन, त्यो आवश्यकता भइसकेको छ। अब आउँ सबैजना नेपाली नेपालको राष्ट्रिय झन्डा हातमा लिएर सडकमा आउँ, यो देशलाई बनाउने हो भने, नत्र यो देश बिग्रिन्छ, खतमै हुन्छ, ध्वस्तै हुन्छ। त्यसपछि अब के हुन्छ भन्ने कुरो बिग्रेपछि आफै बुझ्नुहुन्छ, दुःख पाइन्छ।
पशुपतिमा यति धेरै मान्छे आउनुहुन्छ, यहाँ मागेको कुराहरू पनि ठेक ठेक पाइन्छ अरे भन्ने बारेमा कतिको विश्वस्त राख्नुहुन्छ हजुर?
खै मैले त केही पनि माग्दिनँ भगवान्सँग, अहिलेसम्म त केही मागेको खै मागेको मान्छेहरूको पुरा भयो होला होइन, उहाँहरूको आफ्नो आफ्नो कुरा होइन।
माग्नेहरू त त्यहाँ धेरै माग्नुहुन्न।
मैले त भगवान्सँग केही पनि माग्दिनँ, म त डिजायरलेस पर्सन, म इच्छै छैन ममा। मेरो त एउटै माग्ने, मैले सधैँ त्यही भन्छु भगवान् पशुपतिनाथलाई, हे भगवान् तपाईँ पशुपतिनाथको देश राष्ट्रदेव, तपाईँ पशुपतिनाथ यो देशको राष्ट्रदेव भनेर तपाईँलाई मान्छौँ हामी है। बुद्ध भगवान् जन्मेको देश, यो देश किन आज अशान्ति भयो? यो धर्म संस्कृति परम्परा रीतिरिवाज किन दिन प्रतिदिन मासिँदै गएको छ? किन मान्छेहरू यस्तो क्रूर भएका छन्? किन धर्म संस्कृतिलाई मान्छेले जिस्काउँछन्? हे पशुपतिनाथ सबैलाई सद्बुद्धि दिनुहोस्, हे पशुपतिनाथ सबैलाई अधर्मी होइन धर्मी बनाउनुहोस्, यो देशलाई माया गर्ने नेपाली प्योर नेपाली बनाउनुहोस्। हे पशुपतिनाथ जस्तो म सोच्छु त्यस्तै नेपाललाई सबै नेपालीले सोच्ने बनाउनुहोस् हे पशुपतिनाथ भनेर मेरो लागि होइन कि यो देशको लागि भनेर म प्रेयर गर्छु पशुपतिनाथसँग। मेरो आफ्नो व्यक्तिगत केही पनि छैन, डिजायर इच्छा मेरो केही पनि छैन। इच्छा भनेको मसँग केही पनि छैन, इच्छा आकाङ्क्षा नै छैन। एउटा इच्छा भनेको यो देश राम्रो होस्, सुन्दर शान्त सुशील नेपाल, विशाल नेपाल होस् भन्ने मेरो इच्छा हो है। रातो र चन्द्र सूर्य फर फरफराओस् त्यो भन्ने मेरो इच्छा हो है। अरू त मेरो केही पनि छैन, यो अरू व्यक्तिगत इच्छा। म आफू कर्मयोगी हो, आफू काम गर्छु, पैसा कमाउँछु, त्यसैले नै आफ्नो व्यवहार जिन्दगी चलाएर हिँडेको छु होइन। सबैजना आफ्नो कर्म गरेको हुन्छौँ होइन, त्यही हो। मन्दिरमा मान्छेहरू जान्छन् नि भगवान्लाई एउटा न एउटा डिजायर, एउटा न एउटा इच्छा व्यक्त गर्नको लागि जान्छन्। जब मान्छे दुःख पर्छ त्यो टाइममा मात्रै मान्छेले भगवान्लाई सम्झेर भगवान्को मन्दिरमा जान्छन्। भगवान् मलाई यो भयो, मलाई त्यो भयो, मलाई यो भयो, मलाई यो दुःख पीडा छ, मलाई मुक्त गरिदिनुहोस्, कष्ट यो अर्को वर्ष आएर म लाखबत्ती बत्ती बालाउँला, म बोका काटेर तपाईँलाई छोडाउँला, म नरिवल फुटालाउँला, दुनियाँ चिज मान्छेहरूले भन्छन् भगवान्लाई। त्यो गरिरहेको पनि छन्, देखिएर पनि राख्नु भएको छ होइन। तर त्यो चाहिँ मैले भन्दिनँ कहिले पनि, मेरोमा त त्यस्तो केही चाहनै छैन। म त के भन्छु भने पशुपतिनाथ धेरै धेरै धन्यवाद छ हजुरले मलाई यस्तो सुन्दर पृथ्वीको पनि यति सुन्दर अमूल्य कोहिनूर हिरा जस्तो यो देश नेपालमा तपाईँले मलाई जन्म दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ भगवान्। फेरि फेरि पनि जुनी जुनी यो नेपालमा जन्मिन पाऊँ हे भोलेनाथ पशुपतिनाथ भनेर भन्छु है। Thank you very much भाइ।
अब हामी अन्तिमतिर छौँ। जस्तो यहाँले आफ्नो कार्य गरिराख्नु भएको छ, धेरै कामहरू गर्नुभएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा यो हेरिराख्ने दर्शकहरू, जस्तो देश विदेशबाट जो पनि हेर्नुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? यहाँको आफ्नै केही भनाइहरू छ भने मैले सोध्न छुट्याएका, उहाँले भन्न केही मन लागेका कुराहरू।
के हो, म त त्यही सधैँ त्यही भन्छु होइन, देशलाई माया गरौँ होइन, यो देशलाई माया गरौँ होइन, हाम्रो धर्म संस्कृति रीतिरिवाज परम्परा नभुलौँ, एउटा स्वाभिमानी नेपाली बनौँ होइन, सधैँ नेपाललाई माया गरौँ होइन, एउटा विश्वासिलो ओनेस्ट नेपाली बनौँ, त्यही भन्न चाहन्छु। लभर्स बनौँ, प्रेमी बनौँ, झगडा नगरौँ, कसैले कसैलाई दुःख नदिउँ, एउटा नेपालीले अर्को नेपालीलाई दुःख सुखमा साथ दिउँ, सधैँ प्रेमी भएर बसौँ, लभ you भनौँ, त्यही भन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद।
हजुरलाई पनि thank you.